जय मसीह। प्रभुमाथि नै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र सुन्दर समय तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। र आज विशेष गरी म तपाईँहरूको माझमा मत्ती 7 अध्यायको 13 र 14 पदलाई स्टडी गर्दै थिएँ। अनि आज राति मैले त्यो देखेको सपना है, अचम्मको सपना हो र यो सपनाले मलाई हल्लाएको छ हैन। यो सपनाद्वारा म चाहिँ हल्लिएको छु। र जीवनमा कहिलेकाहीँ हामी यस्तो परिस्थितिबाट पनि गइरहेका हुन्छौँ जुन चाहिँ हामी बुझ्नै गाह्रो होइन। हामी कति ठाउँमा कुन ठाउँमा के भइरहेको छ हामीलाई थाहा हुँदैन, तर जीवन चाहिँ गइरहेको हुन्छ, अन्यल हामी भइरहेका छौँ। र यहाँ विशेष के भन्छ भने साघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनेर भनेको छ। र यो कुरालाई हामीले रियलाइज गर्दै गर्दाखेरि जीवन पुर्याउने ढोका साघुरो हुन्छ र भेटाउने थोरै हुन्छन्। अथवा यो संसारमा बहुत जनसङ्ख्या छन्, तर हामी परमेश्वर चाहनुहुन्छ हरेक व्यक्ति चाहिँ स्वर्ग गएको, तर जीवनमा मानिसले चाहँदा नचाहँदै पनि जीवनमा ती यस्ता कुराहरू छन् जो आँखाको सेकी, जीवनको अभिलाषाका कुराहरू हैन। अनि यी सबै कुराहरूले के गर्छ भन्दाखेरि हाम्रो जीवन हामी जुन कुरामा दौडमा दिएका छौँ, हाम्रो तिनवटा क्षेत्र छ, आत्मा, प्राण, शरीर। त्यो आत्माले चाहिँ स्वर्गको तृष्णा गर्छ भने तपाईँको प्राण र शरीरले चाहिँ के गर्छ भने संसारका कुराहरूको चाहना गर्छ। तपाईँ जे देख्नुहुन्छ त्यो निड तपाईँले आवश्यक तपाईँले सोच्नुहुन्छ। त उहाँका आज्ञाहरू पालन गर्नको लागि साँचो प्रयास गर्न लगनशीलता साथ उहाँको राज्य, उहाँको धार्मिकता खोजी गर्न र अन्त्य साँचो विश्वास र शुद्धता र प्रेममा स्थिर रहन तुलनात्मक रूपमा धेरै मात्रामा साँचो पश्चातापको विनम्र ढोकाहरू प्रवेश हुँदछ भने यहाँ भन्दछ। त येशूले आफ्नो डाँडाको उपदेशमा पनि यो कुराहरू भन्दै गर्दाखेरि उहाँले उहाँका राज्यका चेलापनमा महान आशिषहरू समावेश हुन्छन्। जस्तै गरी हामी बुझ्न सक्छौँ कि अब जीवनमा सतावट नहुने होइन, धेरै सतावट हुन्छ, धेरै समस्याहरू आउँछन्, तर हामी धेरैचोटि फराकिलो बाटोमा जान सबैलाई मन पर्छन्। अनि तपाईँ जे पनि गर्न पायो, जहाँ रक्सी चुरोट खैनी संसारका सबै कुराहरू गर्न पायो। अनि त्यो कुराले गर्दाखेरि तपाईँ त्यो फराकिलो बाटोमा जान हामीलाई धेरै रुचि हुन्छन् होइन, अनि हामीलाई जान पनि मन लाग्छ। तर साघुरो ढोका चाहिँ यस्तो ढोका हो जहाँ चाहिँ तपाईँ कठिनाइका परिस्थितिहरू, कठिनाइ कठिनाइ नै तपाईँको जीवन हुन्छ। र आज मैले देखेको सपनामा पनि त्यही कुराहरू थियो। अनि मैले त्यो नचिनेको व्यक्ति, अननोन व्यक्तिहरू मैले देखेँ र मैले आज यो विषयमा प्रचार गर्दै गर्दाखेरि र मैले धेरै मलाई परमेश्वरले भन्नुभयो ती व्यक्तिहरूको लागि प्रार्थना गरिदियो। अनि मैले प्रत्येकको प्रायः जसको जसको मैले पाएँ, अनि उहाँहरूलाई म इनबक्समा गएर, मेसेन्जरमा गएर मैले उहाँहरूको लागि प्रार्थना गरिदिएको छु होइन। किनभने परमेश्वरको राज्य नजिक आइसकेको छ, परमेश्वरको राज्य नजिक आएको छ। तपाईँ र म चाहिँ परमेश्वरमा फर्किनु। हामी कतिचोटि हाम्रो पाइलाहरू हामी बिराउँछौँ होला, तर we right time to return back होइन। तपाईँ र म चाहिँ पश्चाताप गरेर प्रभुमा फर्किनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संसारका ती विलासिताका मान इज्जत, धन सम्पत्तिका कुराहरू तपाईँ र मेरो क्षणिक हुन्, जसले तपाईँ र मलाई परमेश्वरदेखि टाढा पुर्याउँदछ। तर तपाईँ र म परमेश्वरमा लागिरहनु, जहाँ चाहिँ कठिनाइका पाइलाहरू छन्, जहाँ तपाईँ र मेरो सङ्घर्षका पाइलाहरू छन्, जहाँ तपाईँ र म हरेक कठिनाइमा हामी परमेश्वरलाई पुकारिरहेका छौँ। आज जब म राति 2 बजेतिर मैले उठेँ, त्यतिखेर मलाई प्रार्थना गर्ने परमेश्वरले त्यो सपनाले मलाई हल्लायो। राति म 2 बजेतिर उठेर प्रार्थना गरेँ, रोएर प्रभुसँग प्रार्थना गरेँ। सायद मेरो जीवनमा पनि म आफै पनि कतिचोटि ती बाटो बिराएको छु होइन। परमेश्वरलाई मैले परमेश्वरले जुन उद्देश्यले, जुन पर्पोजले हामीलाई बोलाउनुहुन्छ, तर त्यो पर्पोजलाई त्यागेर हामी कतिचोटि अरू कुराहरूतिर हामी लम्किरहेका छौँ। त्यही कारणले फेरि आज म यो वचनद्वारा तपाईँलाई पनि उत्साह दिन चाहन्छु, जुन कुरा मैले आज मलाई हल्लाएको छ, तपाईँको जीवन परमेश्वरले आशिष गर्नुभएको छ। हुन्छ, गड ब्लेस you. जय मसीह।